दुखद खबर, गायक प्रशान्त तामाङको 42 वर्षको उमेरमा अचानक निधन।
रुक, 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 अभी जो कर, जो।
What do you have to जो बोल।
जो। नहीं, जो में यो जोड़ दे।
J Y J Y O।
जो। हाँ, ऑलमोस्ट there.
जो।
और एक।
यही 2082 सालको पौष 27 गते आइतबार चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको भारतको नयाँ दिल्ली स्थित आफ्नै निवासमा निधन भएको छ। 42 वर्षका तामाङको कार्डियक अरेस्ट भएको भनिएको छ। यस्तो निधन हुँदा मुटुले अचानक काम गर्न छोड्ने हुँदा कुनै पूर्व संकेत बिना अचानक मृत्यु हुन सक्दछ। भारतीय टेलिभिजन च्यानल सोनी इन्टरटेनमेन्ट टिभीको इन्डियन आइडल 2007मा भाग लिएपछि भारतीय र नेपालीहरूको अपार समर्थन पाएका प्रशान्त तामाङले अन्तत सो टाइटल नै जित्न सफल भएका थिए। त्यसपछि उनले गाएका धेरै गीतहरू सफल भएका थिए भने उनले केही सुपरहिट फिल्महरूमा समेत अभिनय गरेका थिए। इन्डियन आइडलको सिजन 3 जिते लगत्तै पहिलो कन्सर्ट गर्न उनी नेपाल आएका थिए। उनले पोखरा र काठमाडौँमा कन्सर्ट गर्नुको साथसाथै नेपाली फिल्म गोर्खा पल्टनमा मुख्य भूमिकामा अभिनय गरेर आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। उनको डेब्यू फिल्म सुपरहिट भएको थियो भने त्यसपछि उनले गरेको अर्को फिल्म परदेशी पनि निकै सफल भएको थियो। त्यस्तै उनले सो फिल्मको सिक्वल परदेशी 2 मा पनि अभिनय गरेका थिए। निशानी, अंगालो यो मायाको, ठुलो मान्छे, किन मायामा लगायतका धेरै नेपाली फिल्महरूमा उनले अभिनय पनि गरेका थिए। पछिल्लो समय प्रशान्त तामाङले सलमान खान मुख्य भूमिकामा रहेको फिल्म ब्याटल अफ गलवानमा अभिनय गर्दै थिए, जसमा उनले एक चाइनिज आर्मीको भूमिका निर्वाह गरेका छन्। तर फिल्मको डबिङ नहुँदै उनको निधन भएको बताइएको छ। सो फिल्मको डबिङको लागि उनले चाइनिज भाषा सिक्ने तयारी गर्दै थिए भनेर भनिएको छ। फिल्मको सुटिङ सकेर घरमा आराम गरिरहेका प्रशान्त तामाङ विशेषतः आफ्नी 3 वर्षकी छोरीको हेरचाहमा व्यस्त रहने गरेको बताइएको छ। नेपाली फिल्म निर्माता राकेश घतानीका अनुसार प्रशान्तकी श्रीमती एक एयर होस्टेस भएको कारणले आफ्नी छोरीको हेरचाह गर्नुपर्छ भनेर प्रशान्त कार्यक्रमहरूका अफर पनि अस्वीकार गर्दै आएका थिए। प्रशान्तले सन् 2011मा गीता थापासँग विवाह गरेका थिए। विवाहको 11 वर्षपछि सन् 2022मा उनकी छोरी आर्याको जन्म भएको थियो। अनलाइन खबरले घतानीको भनाइ भन्दै लेखेको छ, छोरीप्रति यति विघ्न लगाव हुनुको पनि कारण छ। उसले छोरीमा आमाको प्रतिबिम्ब देख्छु भन्थ्यो। सानै उमेरमा बाबु गुमाएका प्रशान्तले आफ्नी आमालाई पनि कोरोना कालमा गुमाएका थिए सन् 2021मा। यसरी आमाको वियोग हुँदा पनि उनी आमाको साथमा रहन पाएका थिएनन्। त्यही उनको जीवनको सबभन्दा ठूलो पछुतो रहेको बताएको छ। दार्जिलिङमा रहेकी आमा बिरामी हुँदा पनि प्रशान्त तामाङ दिल्लीमै रहेका थिए भने उनी दार्जिलिङ जान पाएका थिएनन्। आमालाई उनको अन्तिम अवस्थामा भेट्न नपाएको पछुतो मान्ने प्रशान्त पनि आखिर त्यसको 5 वर्ष पनि नबित्दै आमालाई भेट्न नै परलोक पुगेका छन्।
बुवा त पुलिसमै हुनुहुन्थ्यो।
बुवा।
अहिले त बुवा त बित्नुभयो।
ए।
बुवा बित्नु भएको जस धेरै भयो भन्यो, तर बुवा बित्नु भएकोले बुवाको सट्टामा चाहिँ मैले नोकरी पाउने भयो नि त। म 18 वर्षमा।
घतानी भन्छन्, परिवारप्रति त्यस्तो लगाव राख्ने र करियरको लागि पनि उत्तिकै सचेत थिए उनी, तर उनको जीवन धेरै लामो रहेनछ। भारतको दार्जिलिङमा जन्मिएका प्रशान्त तामाङका पिता प्रहरी सेवामा कार्यरत थिए, तर कामकै सिलसिलामा सवारी दुर्घटनामा निधन भएपछि छोरा प्रशान्तले प्रहरीमा जागिर पाएका थिए। इन्डियन आइडलमा भाग लिन जाँदा उनी जागिरी नै थिए कोलकाता प्रहरी सेवामा। सो कार्यक्रम चल्दै गर्दा उनका समर्थकहरूमा भारतीय प्रहरीहरू, भारतमा बस्ने नेपाली भाषीहरू र नेपालीहरू पनि उत्तिकै उत्साहित भएर लागेका थिए। उपाधि जितेपछि प्रशान्त तामाङले हिन्दी, नेपाली र अन्य भाषाका गीतहरू पनि गाएका थिए। त्यस्तै उनले चलचित्रको लागि पार्श्व गायन पनि गरेका थिए। विभिन्न स्टेज कार्यक्रमहरू गर्नको लागि उनी संसारभर साङ्गीतिक प्रस्तुति दिन पनि पुग्ने गरेका थिए। नेपाली मात्रै नभएर भारतका विभिन्न फिल्म र स्ट्रिमिङ मिडिया सोहरूमा पनि उनले अभिनय गरिरहेका थिए। पछिल्लो समयमा अमेजन प्राइमको पाताल लोक सिजन 2 मा उनले एक भिलेनको भूमिका निर्वाह गरेका थिए, जसको निकै नै प्रशंसा भएको थियो। यस्ता बहुप्रतिभाशाली गायक र अभिनेता प्रशान्त तामाङको निधनले संसारभरका नेपालीहरूलाई स्तब्ध पारेको छ।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
सन् 2007मा भारतीय टेलिभिजन कार्यक्रममा मुसुमुसु हाँसिदेऊ न लैलै गाएर सम्पूर्ण भारतलाई मन्त्रमुग्ध गरिदिएको नेपालीहरूले निकै उत्साहित भएर हेरेका थिए। भर्खर भर्खर इन्टरनेट सुरु भएको त्यस समयमा उनी केवल इन्डियन आइडल मात्र थिएनन्, उनी नेपाली डायस्पोराको पहिलो भावनात्मक सेतु पनि बनेका थिए। इन्डियन आइडलमा प्रशान्त विजयी भएपछि देशैभर खुसियाली र उत्सवको माहौल बनेको थियो भनेर नेपाल खबर अनलाइनमा लक्ष्मी बरायरले लेखेकी छिन्। उनी लेख्छिन्, प्रशान्त इन्डियन आइडल विजेता मात्रै बनेनन्, उनी आधुनिक नेपाली पहिचान र गोर्खाली गौरवका पुनर्जागरणको प्रतीक पनि बने। प्रशान्तको सांगीतिक यात्राको पहिलो र बलियो साइनो इन्डियन आइडल 3बाटै सुरु भएको थियो। कुनै संगीतको औपचारिक ज्ञान बिनै इन्डियन आइडलमा भाग लिएका उनले अडिसनमा आफूलाई सिपाही प्रहरीको रूपमा चिनाएका थिए। त्यसपछि उनले आफ्नो गायन मार्फत धेरैको मन जिते। भारतीय टेलिभिजनको इतिहासमा सायद पहिलो पटक कुनै प्रतिभाले दुई देशलाई यसरी भावनात्मक रूपमा एकै ठाउँमा ल्याएको थियो। उनको गायन र अभिनयमा भएको मौलिक नेपालीपनका कारण नेपाल र बाहिरको नेपाली समुदायबाट ठूलो सम्मान र माया पाएका थिए। उनको जित विशाल भारतमा सीमान्तकृत नेपाली समुदायको ठूलो सपनाको विजय पनि थियो। गायनबाट सुरु भएको उनको यात्रा गायनमै सीमित भएन, नेपाली फिल्मको स्क्रिनसम्म पुग्यो। गोर्खा पल्टन मार्फत उनले सिनेमाको पर्दा मार्फत ती लाखौं नेपालीको कथा बने जो कर्मको खोजीमा मुगलान पसेका थिए। उनको अभिनयमा प्राविधिक निखार भन्दा पनि एउटा इमान्दार लाउरेको सादगी थियो। परदेशी, निशानी र अंगालो यो मायाको जस्ता फिल्महरूले उनलाई नेपालीको घर घरमा पुर्यायो। प्रशान्तले पहिलोपटक सन् 2007मा नै हिन्दी फिल्म अम्बर धारामा विशेष भूमिकामा अभिनय गरेका थिए। त्यसपछि उनी सन् 2025मा रिलिज भएको पाताल लोक 2मा देखिएका थिए भने अब सलमान खानको फिल्म ब्याटल अफ गलवानमा पनि उनी देखिनेछन्। आफ्ना पितालाई धेरै अगाडि नै गुमाइसकेका प्रशान्त तामाङकी आमा उनको प्रेरणाको एक स्रोत भएको उनले बताउने गर्दथे। प्रशान्त आफ्नी आमाको अति नै नजिक थिए, त्यसैले उनले आफ्नो हातमा आमा शब्दको ट्याटु समेत खोपाएका छन्। उनले अभिनय गरेको गोर्खा पल्टन, परदेशी, निशानी, अंगालो यो मायाको, धड्कन आदि फिल्महरू रिलिज भइसकेका छन्। त्यस्तै गत वर्ष मात्रै उनले परदेशी 2 को छायाङ्कन सकेर दार्जिलिङ फर्किएका थिए। त्यस्तै उनी आगामी फिल्म गोर्खा वारियरमा पनि देखिने तयारीमा रहेको बताइएको छ। प्रशान्त तामाङ भन्ने गर्दथे, म त भारतीय हुँ, तर मेरो भाषा र संस्कृति नेपाली हो। मेरो आधा मुटु नेपालमै धड्किन्छ भनेर भन्ने प्रशान्त तामाङप्रति हार्दिक श्रद्धाञ्जली। उनको आत्माको चिर शान्तिको कामनाको साथसाथै उनको शोक सन्तप्त परिवार र आफन्तजनहरूमा हार्दिक समवेदना। प्रशान्त तामाङको बारेमा तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश,